सोचिन्छ एउटा, हुन्छ अर्कै, मागिन्छ एउटा, पाइन्छ अर्कै, देखिन्छ एउटा, भेटिन्छ अर्कै। सायद यिनै भिन्नताहरूले गर्दा नै जिन्दगीमा चुनौतीहरूको चाङ लाग्ने गर्दछ र यिनै चुनौतीहरूलाई पन्छाउने क्रममा उठाइएका जोखिमहरूको एउटा अवशेष हो जिन्दगीका आयामहरू। आज म प्रमोद अधिकारीको जिन्दगीका आयामहरु कति दुख्छ यो जिन्दगी दोस्रो तथा अन्तिम खण्ड प्रस्तुत गर्नेछु। घरमा त आए, तर मेरो घरमा म विदेश जान लागेको भनेर त्यति मन परेको त थिएन कसैलाई पनि। बाबा मम्मीले भन्नुहुन्थ्यो, हेर छोरा, त यत्रा घटनाका बावजुद पनि विदेश काम गर्न जान्छु भन्छस्, नजा, बरु जे गर्छस् पछि नेपालमा नै गर भन्नुभएको थियो। मैले सम्झाई बुझाई गरे, बल्ल बल्ल बाबा मम्मी मान्नुभयो र त्यसै दिन घरबाट बिदा भएर म काठमाडौँ आए। रूपा दिदी, म त्यस दिन रातभर निदाइन, किनकि भोलिपल्ट त आफ्नो जन्मथलो आफ्नो देश छोडेर त्यो मरुभूमिमा गएर काम गर्न जाने भइयो। रातभरि मनमा कुरा खेलाई खेलाई रात कटाइयो। सम्झदा सम्झदै उज्यालो भयो। बिहान उठे, मुख धोए, चिया नास्ता खाए। 9 बजे कोठाबाट हिँड्नुपर्ने भएकोले आफ्ना आफन्तलाई, जसलाई जानुभन्दा अगाडि ल म विदेश काम गर्न जाँदैछु भनेर सबैजनासँग बिदा मागे। कतिले त यस्तो बिरामी मान्छे कसरी काम गर्छस्, जानु नहुने थियो, जान थालिस्, ल ल राम्रोसँग जानु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु, राम्रोसँग काम गर्नु भनेर सबैले सल्लाह दिनुभयो। म यति खुसी थिएँ कि अब 2-3 वर्षपछि नेपाल फर्केर त्यहीको काम गरेको अनुभवले त्यसलाई नेपालमा आएर कुनै व्यापार व्यवसाय गर्ने अठोटले 9 बजे कोठाबाट भाउजू, दाई, बुबा सबैजनासँग बिदा भएर निक्ले। प्लेनभित्र छिर्नुभन्दा 2 घण्टा अगाडि पुग्नुपर्ने भएकोले 9:30 बजे एयरपोर्ट पुगे र भित्र छिर्नुभन्दा अगाडि मम्मीलाई फोन गरे। फोन गर्दा मम्मी धेरै रुनुभयो। मम्मीले रुँदै सम्झाएर भन्नुहुन्थ्यो, हेर छोरा, आफ्नो स्वास्थ्यको ख्याल गर्नु, राम्रोसँग काम गर्नु, पैसा धेरै खर्च नगर्नु, जोगाउनु र आफ्नो अगाडिको भविष्य राम्रो बनाउनु भनेर सम्झाउनुभयो। र मैले पनि हुन्छ मम्मी भनेर मम्मीसँग बिदा भएर फोन राखे। म मेरो आफन्त र सबैजनासँग बिदा मागेर एयरपोर्ट छिरे। एयरपोर्टभित्र 2 घण्टाको बसाइपछि 11:50मा प्लेनभित्र छिरे र मसँगै जाने मसहित 13 जनाको टोली युएई मुलुकको दुबई सहरमा काम गर्ने पक्का निधो भएर हामी सवार प्लेन नेपाललाई विदाई गरेर उड्यो। त्यसपछि मेरो मनमा विभिन्न कुराहरू खेल्न थाल्यो। कस्तो होला विदेश भन्ने ठाउँ, कसरी काम गर्नु पर्ला, कस्ता कस्ता साथीभाइहरू होलान्, कस्तो होला त्यो ठाउँ, कतिको दुःख होला, त्यहाँको वातावरण कस्तो होला, जे होस् राम्रै होला भन्ने सोचेर यस्तै कुराहरू मनमा सोच्दा सोच्दै हाम्रो प्लेन युएईको इन्टरनेसनल एयरपोर्ट दुबईमा ल्यान्ड भयो। हामी क्रमैसँग प्लेनबाट ओर्लिएर आफ्नो सामान लिएर चेकिङतिर लाग्यौं। हाम्रो 13 जनाको टोली बाहिर आइपुग्दा हामीलाई लिन कम्पनीका स्टाफ गाडीसहित एयरपोर्ट बाहिर पर्खिरहेका थिए। युएई एयरपोर्ट पुगेपछि हामी सबैजना खुसी भएर 1 घण्टाको गाडीको यात्रापछि हामीलाई कम्पनीले कम्पनीकै कुनै होटलमा लगेर राख्यो त्यो दिन। र भोलिपल्ट म लगायत मेरा साथीहरूलाई कम्पनीको हेड अफिसमा गएर साधारण ट्रेनिङ लिएर अर्को दिनदेखि काममा जानुपर्ने जानकारी पायौं। भोलिपल्ट हामी सबैलाई कम्पनीको मान्छे लिन आइपुग्यो। बिहान 8 बजे हामी सबैलाई कम्पनीको गाडीमा राखेर हेड अफिस लग्यो। क्रमैसँग हामीले आआफ्नो परिचय दिएर कम्पनीको तर्फबाट लिनुपर्ने सम्पूर्ण जानकारी सहित सो दिनको ट्रेनिङ लिएर आफ्नो काम गर्ने स्टोरको बारेमा जानकारी लिएर त्यहाँबाट आफ्नो सामान सहित कम्पनीले हामी 13 जनालाई नै कोहीलाई कता कोहीलाई कता गर्दै आआफ्नो वासस्थानमा पुर्याइदियो।
म त खुसी नै थिए। युएईको दुबई सहर स्थित कम्पनीले भाडामा लिएको एउटा घरमा पुर्याएर छोड्यो। भोलिपल्टदेखि काममा जानुपर्ने भएकोले त्यहाँ पुगेको दिन त्यहाँ रहेका नेपालीसँग परिचय पनि गरे। खुसी लाग्यो। त्यहाँ धेरै इन्डिया र फिलिपिन्सका पनि रहेछन्। सम्पूर्णसँग पालै पालो परिचय गर्दै र एकदम मिजासिलो भएर मिलेर बस्ने निर्णय गरे। मेरो भोलिपल्ट ओपनिङ ड्युटी थियो। बिहान 7 बजे कम्पनीको गाडीले काम गर्ने स्थानमा पुर्याउने जानकारी पाए। भोलिपल्ट बिहान 6 बजे उठेर नुहाई धुवाई गरेर 6:55 बजे तयार भएर 7 बजे गाडीले हामीलाई लिएर गयो। काम गर्ने स्थानसम्म लगेर छोड्यो। कम्पनीको नियमअनुसार मैले 3 महिनासम्म ट्रेनिङ लिइसक्नुपर्ने थियो। स्टोरका स्टोर सञ्चालकसँग पनि परिचय गरे र राम्रैसँग काम गर्ने, मिलिजुली गर्ने, नआएको कुरा सोध्ने र सबैसँग मिजासिलो भएर काम गर्ने सल्लाह बमोजिम सुरुको दिन परिचय गर्दा गर्दै बित्यो। बेलुका 5:30 बजे कम्पनीको गाडी म लगायत ओपनिङका साथीलाई लिन आइपुग्यो। सबैसँग बिदा भएर म वासस्थानतिर फर्के। दैनिक जसो मेरो ओपनिङ ड्युटी परेको थियो। काम पनि सजिलो नै थियो। 3 महिना जति मेरो ट्रेनिङ अवधि थियो। म काम सिक्दै थिए र राम्रै मेहनत गरेर काम गर्दै गएँ। हेर्दा हेर्दै 1 महिना बितेछ। एक दिन काममा गएको थिए। मलाई हल्का गाह्रो भयो। मेरो काम गर्ने सिफ्टको म्यानेजर तथा मसँगै काम गर्ने नेपाली साथी पनि थियो त्यति बेला मसँग। मैले भने, मलाई त आज कस्तो गाह्रो भएको छ, काम गर्न नसक्ने भएको छु। के भयो? लौ न, हेर न के भयो। उसले सोध्यो, के भयो भन न। खास सुरुमा त मलाई लाज लागेको थियो, किनभने मेरो दुखाइको अनुभव नै त्यस्तै संवेदनशील ठाउँमा धेरै दुखेको थियो। मेरो खुट्टाको माथिपट्टिको कापमा एउटा सानो पानी जमेको जस्तो डल्ला आएको थियो। त्यसको प्रभावले मलाई हिँड्न पनि गाह्रो हुन्थ्यो। यो मेरो जीवनको तेस्रो दुखद घटना थियो। यसपछि मेरो सिफ्ट म्यानेजरलाई मेरो सम्पूर्ण कुरा भने। उहाँले सोही स्टोरको स्टोर म्यानेजर, जसलाई हामी स्टोर सञ्चालक प्रमुख भन्थ्यौं, उहाँलाई भन्नुभयो। स्टोर म्यानेजर फिलिपिन्सको लेडिज हुनुहुन्थ्यो, जसले हाम्रै नेपालको एकजना नेपाली दाईसँग विवाह गर्नुभएको थियो। उहाँले मेरो बारेमा सबै जानकारी बुझेपछि मलाई चेकअपको लागि कम्पनीको क्लिनिकमा चेकअप गर्न जाऊ, नडराऊ, केही हुँदैन, यदि केही ठूलो उपचार गर्नु परेमा कम्पनीले गर्छ भन्नुभयो र आज चेकअप गरेर आऊ, के रिपोर्ट आउँछ अनि बुझौला पनि भन्नुभयो। त्यसपछि म गए। डाक्टरले मेरो शरीरको सम्पूर्ण स्वास्थ्य चेकअप गर्नुभयो र एक्सरे पनि गर्नुभयो र सिटी स्क्यान पनि। 2 दिनपछि रिपोर्ट तयार गरेर मैले काम गर्ने स्टोरमा फ्याक्स गरेर पठाइदिने भन्नुभयो। मलाई पनि खुल्दुली लागेको थियो रिपोर्ट के कस्तो आयो भनेर। जब मेरो स्टोरको स्टोर म्यानेजरले रिपोर्ट हेरे, मलाई भन्नुभयो, तिमीलाई त हर्निया बिग्रेको रहेछ, अपरेसन गर्नुपर्ने रहेछ भन्नुभयो। दिदी, म त छाँगाबाट खसे जस्तै भए। एकछिन त केही बोल्न सकिन। केही बेर त म बेहोस पनि हुन पुगेछु। 1 घण्टापछि बल्ल होस खुलेछ अनि स्टोरका साथीहरू पनि डराएछन्, तर्सिएछन्, आत्तिएछन्, किनकि म बेहोस भएको देखेर र मेरो स्वास्थ्यको समस्याले गर्दा पत्यार नलागेर युएईकै प्रख्यात हस्पिटल र चर्चित डाक्टर जो कम्पनीको लिङ्कमा थिए, सबैको सल्लाह र सबैतिरको रिपोर्ट अनुसार मेरो पहिला हर्नियाको अपरेसन गर्दा क्लियर नभएकोले, हर्निया बल्झेकोले त्यसको उपचारको लागि अपरेसन नै गर्नुपर्ने भने र एक हप्तापछि पक्का मेरो अपरेसन हुने भयो। रूपा दिदी, म त यति रोए, यति रोए। विचार गर्नु, जो एउटा गरिब नेपाली कति कति ऋण काटेर विदेशमा गएर काम गरेर आफ्नो र आफ्नो परिवारको भविष्य अगाडि बढाउने आशामा परदेशिएको मान्छे यस्तो रोगले च्यापिएकोले कस्तो गाह्रो भयो होला। यी सब कुरा म बसेको कोठामा आएर रुम पार्टनर सामु कुरा राखे। उनीहरू अचम्ममा परे। कतै दिन त मलाई खाना पनि रुचेन, न काम गर्न मन लाग्यो, न भोक, न निन्द्रा, न प्यास लाग्यो। म कति अभागी रहेछु, कति अभागी। फेरि अपरेसन गर्नुपर्ने कुराले मेरो भोक प्यास निन्द्रा नै उडाइदिएको थियो। म साँच्चै अभागी रहेछु। यस्तो बेलामा मनले सोच्यो, यस्तो दुःख पीडा परेको बेलामा आफ्नो घर परिवारको नजिक भएको भए कति खुसी हुन्थे। आफ्नो आफन्त र परिवार भनेको आफ्नै हुन्। रूपा दिदी, सबै साथीहरूले मलाई केही हुँदैन, नआत्तिनु भनेर सम्झाउँदै थिए। यस्तै यस्तै कुराका बीच 2068 साल असारको 30 गते बेलुका त्यहाँको स्थानीय समय अनुसार 5 बजे अपरेसन हुने भयो। मलाई त्यहाँ मेरो साइलो दाईको एकदम मिल्ने साथी अर्जुन केसीले मेरो अभिभावकत्व ग्रहण गर्नुभयो। एक मनले त मैले सोचे पनि सायद मरिन्छ बाँचिन्छ थाहा छैन, नमरी बाँचे कालले साँचे सबै कुरा भगवान भरोसा भन्ने सोचेर म अपरेसन गर्न तयार भएर बसे। यतिका घटना घटे पनि मैले मेरो घर परिवारलाई भनिन, किनकि मेरो समस्याले गर्दा मेरो घर परिवारलाई चिन्ता नहोस् भन्ने सोचेर बरु अपरेसन पछिको अवस्था के हुन्छ पछि भनौला भनेर भनिन। 5 बज्यो। मलाई युएई मुलुकको दुबई सहर स्थित सतवा सहरको इरानियन हस्पिटलको अपरेसन थिएटरमा लगियो। समयसँगै मेरो सम्पूर्ण रिपोर्ट हेरेर मेरो अपरेसन गर्ने प्रमुख डाक्टरले आएर त्यति बेला भन्नुभयो, यो भाइको अपरेसन आज हुँदैन। र मैले डाक्टरको यो वाक्य सुन्ने बित्तिकै झन धेरै रोए कराए। मलाई ती डाक्टर तथा अरूले सम्झाउँदै थिए, दिदी कस्तो यो अभागी जिन्दगी, न मर्न नै सक्छु न बाँच्न नै सक्छु, न त मेरो उपचार नै हुन सक्यो। पछि किन मेरो अपरेसन भएन भनेर सोद्धा त मेरो स्वास्थ्यमा व्हाइट ब्लडको मात्रा कम भएकोले अपरेसन नभएको जानकारी पाए। सो दिन मलाई व्हाइट ब्लडको मात्रा पुर्याउन औषधि खुवाइयो र 3-4 वटा सुई लगाएर मेरो व्हाइट ब्लडको मात्रा पुर्याउने काम गरियो। भोलिपल्ट बेलुका 5 बजेका लागि तयार हुने गरी औषधि खुवाइयो। भोलिपल्ट बेलुका मलाई चेक गरी 4 बजे अपरेसन थिएटरमा लगियो र डाक्टरले मलाई पुरै बेहोस पारेर मेरो पेटको अपरेसन तेस्रो पटक गर्नुभयो। मानिसले जिन्दगी जिउनको लागि कति दुःख कष्ट भोग्नु पर्ने रहेछ। यसको अर्थ के हो भने सुरुमा डाक्टरले जुन गलत तरिकाले अपरेसन गरिएको थियो त्यसैले गर्दा मैले पटक पटक अपरेसन जस्तो खतरा उपचार गर्न बाध्य थिए। उनीहरूले मेरो सुरुको अपरेसन राम्रोसँग गरेको भए सायद मैले यस्तो पटक पटक दुःख पाउँदिन थिए होला। मेरो अपरेसन पनि 3 घण्टामा सकियो र मलाई सर्जिकल वार्डमा ल्याएर राखियो। लगभग एक हप्ताको हस्पिटल बसाएपछि मेरो कोठामा फर्केर आए। मलाई अर्जुन दाईले लिएर आउनुभयो। 15 दिनपछि टाँका काट्न जानुपर्ने भएकोले डाक्टरको सल्लाह अनुसार कहीँ कतै हिँड्न नहुने, चिल्लो पिरो खान नहुने र गाह्रो काम गर्न नहुने कारणले धेरै समय रेस्ट गर्नुपर्ने भयो। केही समयको रेस्टपछि म लगभग 15 दिनको रेस्ट सकेर म टाँका काट्न गए। मेरो घाउ पाकेर असर गर्ने हो कि भनेर डर लागेको थियो। म टाँका काट्न जाँदा मलाई अपरेसन गर्ने डाक्टरले एउटा सल्लाह दिँदै भन्नुभयो, हेर, यो कुरा तिमीसँग मात्रै मेरो प्राइभेट कुरा हो।
जुन कुरा तिम्रो कम्पनीलाई पनि मैले भन्न मिल्दैन, राम्ररी सुन। मैले उहाँको कुरा सुन्दै गएँ। खास कुरा तिम्रो शरीर तीन तीन पटक अपरेसन गर्दा एकदम कमजोर भएको छ। तिमी यहाँ बसेर काम गर्यौ भने सायद पछि तिमीले पछुताउनु पर्छ, किनकि यो कम्पनीको कामले गर्दा तिम्रो रोग फेरि बल्झिने सम्भावना छ। यदि तिमीले अहिले यो अवस्थामा पैसाको लोभ गरेर बस्यौ भने तिम्रो रोगको रिपोर्ट अनुसार तिमी जति वर्ष यहाँ बसेर काम गर्छौ त्यति नै तिमी कमजोरी हुँदै जान्छौ र त्यो भएकोले तिम्रो रिपोर्ट हेरेर के गर्नुपर्छ आफै विचार गर। उहाँको कुरा सुनेर म अक्क न बक्क भए, अक्क न बक्क भए। जे होस्, मेरो अपरेसन सकिएपछि म यता उता हल्का तरिकाले हिँडडुल गर्न सक्ने भए, ठिक पनि भए। मैले पहिला घरमा केही खबर नगरेकोले घरमा पनि खबर गरे। त्यसपछि त मेरो घरमा झन पीर बढ्यो अनि घरबाट मलाई फोन गरेर तुरन्त नेपाल आउन अनुरोध गर्नुभयो। म पनि घरको अनुरोध र डाक्टरको सल्लाह अनुसार नेपाल फर्किन बाध्य भए। रूपा दिदी, केही आर्थिक सहयोग होला घरमा भनेर यस्तै सोचेर विदेशिएको थिए, तर सबै सपनाहरू चकनाचुर भए। रूपा दिदी, म मेरो स्वास्थ्यको कारणले गर्दाखेरि घर फर्कन बाध्य भए। म त्यसपछि मेरो जिन्दगीको बारेमा सोच्न बाध्य भए, किनकि एक पटक होइन, दुई पटक होइन, तीन पटक पेटको अपरेसन भयो। अब यो बेलामा जिन्दगी के हो र, यो जिन्दगीको यात्रा पार गर्न कति कठिन हुन्छ भनेर बल्ल बुझ्दैछु, किनकि मलाई डाक्टरले एउटा व्यक्तिको जिन्दगीको बारेमा सोच्न बाध्य गराइदिनु भयो। यसैले नेपाल फर्किने चाँजो पाँजो मिलाउन थाले। तर युएई मुलुकको नै ठूलो कम्पनी, जुन कम्पनीको युएईमा मात्रै 100वटा स्टोरहरू थिए र अन्तर्राष्ट्रिय रूपमा धेरै देशहरूमा सञ्चालित थिए, नेपाल आउन त्यहाँबाट त्यति सजिलो थिएन। हेड अफिसमा काम गर्ने इन्डिया सिक्किमको नेपाली मूलका विनय राई हुनुहुन्थ्यो। हामीलाई नेपालमा अन्तर्वार्ता लिने पनि उहाँ नै हुनुहुन्थ्यो। उहाँसँग सल्लाह गरेर उहाँले नै नेपाल फर्किने व्यवस्था मिलाइदिनु भयो भने कम्पनीको नियम अनुसार 2 वर्षभन्दा अगाडि नेपाल फर्किनु परे मैले 45 दिन फ्रीमा कम्पनीको लागि काम गर्नुपर्ने भयो। मैले विनय दाईलाई, दाई म स्टोरमा गाह्रो काम जस्तै डेलिभरी बोक्न सक्दिन, किनभने काम गर्न सक्दिन, कुलर जान मिल्दैन र छिटो छिटो काम गर्न नहुने भएकोले के गरौं? स्टोरमा यत्तिका 45 दिन भन्नु त ठिक छ, म कम्पनीको नियम पूरा गर्न स्टोरमा त जान्छु, तर काम भने मैले सक्ने सक्ने मात्र गर्छु, हुन्छ भने। उहाँले त्यति नै बेला मैले काम गर्ने स्टोरको स्टोर इन्चार्जलाई फोन गरेर भन्नुभयो, प्रमोद भाइको हेल्थको कमजोरीले गर्दा उसले गाह्रो काम गर्न सक्दैन, त्यसैले उसले रिजाइनेसन दिएको छ। 45 दिन उसलाई सक्ने सक्ने काम लगाएर उसको 45 दिन काम गरेको भनेर 45 दिनपछि उसको सम्पूर्ण विवरण यहाँ पठाइदिनु ल भनेर फोन गरिदिनु भयो। मलाई खुसी लाग्यो र सोचे आखिर नेपाली भनेको नेपाली नै हुँदा रहेछन् भन्ने विचार गरे। नेपालीलाई परेको बेलामा बुझ्दा रहेछन्, माया ममता धेरै हुन्छ। एउटा नेपाली भएर नेपाली प्रति गर्ने कर्तव्य र उहाँको म प्रति देखाइएको सहानुभूति देखेर साह्रै खुसी लाग्यो, साह्रै खुसी लाग्यो। आखिर एक नेपालीले अर्को नेपालीको मर्का अप्ठ्यारो नबुझे अरू कसले बुझ्छ त? बिस्तारै जे सक्थे तिनै कार्यहरू गर्दै आज भोलि गर्दै 45 दिन बितेको थाहा पत्तै भएन र 45 दिन पनि सजिलैसँग बित्यो। कम्पनीको नियम अनुसार 2 वर्षपछि फर्केको भए कम्पनीले फर्कने टिकट दिन्थ्यो, तर स्वास्थ्यको समस्याले गर्दा म बीचैमा फर्कनु पर्ने भएकोले मैले आफ्नै खर्चमा टिकट काट्नु पर्ने भयो।
सुरुको पहिलो महिनाको तलब मैले सेभ गरेर राखेको थिएँ। त्यही पैसाले मैले टिकट खरिद गरे। 2068 भदौ 30 गते नेपाल फर्किने मिति पक्का भयो। मलाई त्यहाँ बस्दा विशेष गरेर मेरो रुम पार्टनरहरू जो नेपालका विभिन्न जिल्लाका थिए, जसले चाहिँ मलाई बिरामी परेको बेलामा हेरचाह गर्ने साथीहरू, उनीहरूलाई धेरै धेरै धन्यवाद छ, जसलाई म मेरो मृत्युको अन्तिम अवस्थासम्म भुल्न सक्दिन। त्यस्तै गरी स्टोरका सम्पूर्ण साथी संगीहरू, जसलाई मैले मेरो जिन्दगीका पानामा उनीहरूको नाम स्वर्ण अक्षरले लेखेर राखेको छु र उनीहरूको सहयोगको लागि कृतज्ञता गर्नै पर्छ। म नेपाल फर्किनुभन्दा 2 दिन अगाडि मेरो स्टोर जहाँ म काम गर्थे सबैजनासँग बिदाबारी हुन गए। सबैजनासँग भेटघाट गरेर सबैजनालाई धन्यवाद भन्दै म बिदाबारी भए। म नेपाल फर्किने बेलामा त्यहाँका नेपालीहरू मिलेर मलाई करिब नेपाली 20,000 रुपैयाँ बराबरको सहयोग गर्नुभयो। रूपा दिदी, अन्त्यमा म के भन्न चाहन्छु भने, यदि कोही व्यक्तिलाई कुनै रोग लागेको भए, उसलाई कुनै त्यस्तो गाह्रो साह्रो समस्या परेमा र कुनै पनि व्यक्ति ती समस्याहरूबाट ग्रसित भएमा सुरुमा आफ्नो कुरा बुझ्ने व्यक्तिलाई भन्नुहोस् र दुःख पर्यो भनेर नआत्तिनुहोस्, बिस्तारै ठिक हुन्छ। र त्यस्तो दुःख पर्दा दोस्रो व्यक्तिले उनीहरूलाई सम्झाउने व्यक्ति भएन भने झन त्यो रोगले ग्रसित गराउँछ र मानसिक तनाव बढी हुन्छ। त्यसैले कोही पनि व्यक्तिले त्यस्तो कुनै पनि रोगबाट ग्रसित व्यक्तिलाई मानसिक तनाव नदिनुहोला, बरु उसलाई हौसला प्रदान गर्नुभयो भने उसलाई लागेको रोग केही हदसम्म कम हुन्छ। त्यसैले सबैजनाले यो जीवन कहानी सुनेपछि केही कुरा बुझ्नुहुनेछ भन्ने आशा राखेको छु। म नेपाल आएपछि मेरो पहिला बीचैमा छोडेको पढाइलाई निरन्तरता दिँदै गए। हाल म महेन्द्र रत्न क्याम्पस ताहाचलमा बीएड प्रथम वर्षमा अध्ययन गरिरहेको छु। बिहान कलेज जान्छु, दिनमा सानोतिनो पढाइ खर्च पुग्ने काम गरिरहेको छु र बिहान र बेलुका आफ्नो पढाइतिर ध्यान दिएर पढिरहेको छु। यसरी नै चलिरहेको छ मेरो दुःखै दुःखको जिन्दगी। र भगवानसँग प्रार्थना गरेर म के भन्न चाहन्छु भने, कुनै पनि व्यक्तिलाई यस्तो दुःखदायी अवस्था नपरोस्। आज यत्तिका दुःखै दुःखका घटनाका बावजुद पनि म मेरो जिन्दगी राम्रैसँग दुःख गरेर सानोतिनो काम गर्दै बिताइरहेको छु। बिरानो र सपनाको सहर काठमाडौँमा एक्लै बाँचिरहेको छु, बाँचिरहेको छु दुःख सुख गर्दै। प्रमोद अधिकारीजीको जिन्दगीका आयामहरूबाट तपाई हामीले बुझ्ने कुराहरू धेरै पायौं। जिन्दगीमा संघर्ष गर्नुपर्छ, रोग लाग्दाखेरि हरेस खानु हुँदैन भन्ने कुरा उहाँको जिन्दगीका आयामहरूले तपाई हामीलाई सिकाएको छ, बताएको छ। केही हासिल गर्नको लागि विदेश पनि पुग्नुभयो, तर जब उहाँको स्वास्थ्यले साथ दिएन तब फर्कनुभयो कुनै लोभ नगरिकन, र अहिले आफ्नो पढाइलाई निरन्तरता दिँदै केही काम गर्दै उहाँले आफ्नो जिन्दगीलाई अघि बढाइरहनु भएको छ। मित्रहरू, विदेश जाने कति पनि मित्रहरू हुनुहुन्छ जो अहिले पनि तर्खर गरिरहनु भएको होला। तपाईहरूलाई पनि अनुरोध गर्छु, आग्रह गर्छु, विदेश जानुभन्दा अगाडि एकचोटि सोच्नुहोस्। विदेशमा सबै कुरा नै पाइन्छ भन्ने छैन, किनभने कतिपय कुराहरू त हाम्रै देशमा पनि छन्। त्यसको लागि जति पसिना तपाई विदेशमा बगाउँछु भनेर लागि पर्दै हुनुहुन्छ, त्यति नै पसिना आफ्नो देशमा बगाउनु भयो भने आफन्तको बीचमा रहेर तपाईले दुःख सुखका साथ यो जिन्दगीलाई अघि बढाउन सहज हुन्छ। यदि विदेशिन नै चाहनुहुन्छ भने एकचोटि सोच्नुहोस्, के तपाईले त्यहाँ आफन्तको साथ पाउनुहुन्छ? तपाईको निधारबाट पसिना चुहिँदाखेरि कुनै त्यस्तो हात हुनेछ जुन आफन्तको जसले पुछिदिन्छ? सोच्नुहोस् र तपाईको मेहनत अनुसारको त्यहाँ तपाईले कदर पाउनुहुन्छ कि पाउनुहुन्न?